प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, कसको सेवा गर्ने रोज। यहोशू 24:15। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू, कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। यहोशू आफ्नो जीवनको उत्तरार्धमा आइपुग्दा दिएको यो अन्तिम अभिव्यक्ति अति नै महत्त्वपूर्ण छ। उनले इस्राएलीहरूलाई यसरी चुनौती दिइरहेको छ कि तिमीहरूले कसको सेवा गर्ने हो आजै रोज। सेवा गर्ने भन्ने कुरा कसैको कर काप र दबावमा गर्ने कुरा होइन। यो अनि पेसा र व्यवसाय पनि होइन। सेवा गर्नु अपरिहार्य विषय हो, वैकल्पिक विषय होइन। यदि हामीले परमेश्वरको सेवा गर्ने निर्णय गरेका छैनौँ भने यहोशूले भने जस्तै अरू नै कुनै कुराको सेवा गरिरहेका हुनेछौँ। मत्ती 6:24 येशू प्रभुले भन्नुभयो, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटा प्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। हाम्रो जीवनको मालिक परमेश्वर हुनुहुन्छ। मालिकको सेवा गर्नु सेवकको कर्तव्य हुन आउँछ। अरू सबै कुरामाथि परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। पृथ्वीमा भएका कुनै पनि कुरालाई प्राथमिकता दिएर परमेश्वरको स्थानमा राखेर सेवा गर्नु भनेको परमेश्वरको दृष्टिमा गिर्नु हो, उहाँको अनुग्रहबाट अलग हुनु हो। त्यसैले हामीले परमेश्वरको सेवालाई नै रोज्नुपर्छ। यहाँनिर यहोशूले व्यक्तिगत निर्णय मात्रै होइन, पारिवारिक निर्णय लिएका छन् र भन्छन्, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। हामी एकछिन सोच्न सक्छौँ, के मैले परमप्रभु परमेश्वरको सेवा गरेका छौँ त? अनि मेरो घरानाले परमप्रभु परमेश्वरको सेवा गरिराखेको छ त? यदि छैन भन्ने लाग्छ भने रोज्ने दिन आजै हो। आजैबाट उहाँको सेवा गर्ने निर्णय गरौँ। यो निर्णय गर्ने कुरालाई अनिश्चित भविष्यमा सार्नु अथवा टार्नु हुँदैन। कोरवंशीको भजन सङ्ग्रह 84:10 यसरी लेखिएको छ, तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँको 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूको पालमा बस्नुभन्दा बरु मेरो परमेश्वरको भवनको ढोके हुनलाई मलाई मनपर्छ। परमप्रभुको सेवा गर्नु जस्तो ठुलो कुरा अरू केही छैन। त्यसैले प्रिय श्रोतावृन्द, हामीले परमप्रभु परमेश्वरको सेवालाई नै रोज्नु पर्दछ। परमेश्वरले सबैलाई आशिष देऊन्। धन्यवाद। जय मसीह।